एकदमै निकोलसको स्वास्थ्य अवस्था एकदमै गाह्रो छ। अब हामी सडकमा सँगै लडेका योद्धाहरू हो। जेनजीका मागहरू पुरा गर्ने गरी अनसनमा बस्नुभएको छ। 8 दिन भयो। हामीले नै यो सरकार बनाएको हो। तपाईँहरू जस्तो मिडियाकर्मीको सहयोगले, निकोलस भुसालहरूको पनि सहयोगले, तपाईँ हाम्रो सबैको सहयोगले र सरकारले कम्तीमा आफ्नो नागरिकको जीवनको रक्षा गरोस्, यो कुरा माइतीघर मण्डलाबाट प्रष्ट रूपमा हामीले समर्थन गरिरहेको सरकारलाई आग्रह छ। निकोलस भुसालको स्वास्थ्य अवस्था बिग्रिरहेको छ, त्यसकारण सरकारको गम्भीर ध्यानाकर्षण होस्।
जुन जसले सरकार बनायो उनीहरू
स्थिति चुनाव गराउने हुन सक्छ, चुनावमा उहाँहरू व्यस्त भएको हुन सक्नुहुन्छ, माग कति पुरा गर्न नसक्ने, गर्न सक्ने वा नसक्ने त्यो सरकारले बुझ्नुपर्ने कुरा हो। तर कम्तीमा नेगोसिएसन गर्नुपर्छ, वार्ता चाहिँ गर्नुपर्छ। पुसको यो चिसो कठ्याङ्ग्रिँदा रातहरूमा आफ्ना नागरिकलाई सडकमा मर्न छोडेर सिंहदरबारभित्र आरामको निद्रा सुत्ने छुट कसैलाई पनि छैन। निकोलस भुसालसँग अथवा निकोलस भुसालको वार्ता टोलीसँग सरकारले वार्ता गरोस्।
अहिले पछिल्लो समय जेनजीहरू चाहिँ हाम्रो माग मुद्दालाई चाहिँ सरकारले सम्बोधन गरेन भनेदेखि हामी चुनाव पनि हुन दिँदैनौँ भन्ने जस्ता कुराहरू आइरहेको छ। अब यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
सरकारले त्यस्तो आवाज उठाउने जेनजीहरूका कुरा सुनोस्। उहाँहरू किन चुनावको अगनेस्टमा गइराख्नु भएको छ, चुनाव हुन दिँदैनौँ किन भनिराख्नु भएको छ, त्यसको वास्तविक लेखाजोखा सरकारले राख्नुपर्छ। यो देशमा स्थायी शान्ति, सुशासन र विकास चाहने हो, चुनाव गराउने सरकारको म्यान्डेट हो, काम कारबाही होला। तर चुनाव सँगसँगै आफ्ना नागरिकहरूको अवस्था के छ, जेनजीहरू के कुरा भनिरहेका छन्, के माग गरिरहेका छन् भन्ने कुरा सरकारको प्रधानमन्त्री, सरकारका गृहमन्त्री र सरकारका मन्त्रीहरूले सुन्नुपर्छ। नागरिकको कुरा नसुन्ने भन्ने चाहिँ हुँदैन। त्यसका निम्ति छिटोभन्दा छिटो निकोलस भुसालको टोलीसँग, वार्ता टोलीसँग वार्ता गरेर समस्याको समाधान गरियोस्।
जुन जेनजीहरूको मागमध्ये एउटा मुख्य माग छ जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यो चुनावभन्दा अगाडि सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, हेर्नुहोस्, हामीले पनि के कुरा बुझ्नुपर्छ भने हामीले राष्ट्रपतिसँग वार्ता गऱ्यौँ, राष्ट्रपतिको काम यो संविधानलाई जोगाउने हुन जान्छ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख चाहन्छौँ, तर त्यसका स्टेपहरू हुन्छन्। कि त तत्कालीन समयमा हामीले राष्ट्रपतिलाई आउट गरेको भए हुन्थ्यो, राष्ट्रपतिलाई फालेको भए हुन्थ्यो, हामी अहिले अन्तरिम संविधान लेखनमा हुन्थ्यौँ। तर राष्ट्रपतिसँग हाम्रै साथीहरू, यही बसेका साथीहरूले पनि वार्ता गरेको भएको हुनाले हामीले दुई तिहाईको बहुमत ल्याएर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नै पर्छ, होइन? यो मुलुकलाई थप अशान्ति र आक्रान्त बनाउनु हुँदैन। तर यसो भन्दै गर्दा अनसन बसेका साथीहरूलाई चाहिँ व्यवस्था गर्ने, जेनजीका माग मुद्दा नसुन्ने भन्ने चाहिँ हुँदैन। सरकारको गम्भीर ध्यानाकर्षण होस्। यदि यही परिस्थितिमा जेनजीहरूका कुरा नसुन्ने, उनीहरूका माग पुरा नगर्ने हो भने साथीहरू चुनाव बिथोल्न त हिँड्छन्। हेर्नुहोस्, आफ्नो कुरा घरका मान्छेले सुनेनन् भने घर छोडेर युवाहरू हिँड्छ नि। हो, ठिक त्यही तरिका हो। शान्तिपूर्वक चुनाव गर्नका निम्ति पनि आन्दोलनरत साथीहरूसँग वार्ता गर्न आवश्यक छ।
यो पछिल्लो समय अलिकति जनताहरूले पनि के भनिरहेका छन् भनेदेखि पुराना दलहरूभन्दा अहिले नयाँ आएका जुन राजनीतिमा आउनुभएका व्यक्तिहरू र जेनजीहरू चाहिँ सब एक भएर अब चुनावमा सरकारले पनि एउटा फरक परिस्थितिले भए पनि अहिले सरकारले चाहिँ चुनावको एउटा माहौल बनाउँदैछ, त्यसलाई चाहिँ साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ। अब चाहिँ युवाहरूदेखि लिएर नयाँ राजनीतिक दलहरू पनि मिलेर जानुपर्छ है भन्ने एउटा जुन जनताहरूको धारणा बनेको छ क्या, अब यसलाई चाहिँ तपाईँले चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, यस्तो छ, हेर्नुहोस्, ट्रेडिसनल पोलिटिकल पार्टिजहरू कुन अनुहार लिएर चुनावमा जान्छन् त्यो हामी हेरौँला, होइन? तर नयाँहरू चुनावमा जाँदाखेरि जनताका आधारभूत आवश्यकताहरू पुरा कसरी गर्ने भन्ने कुरा पनि सुनिश्चिततासहित जानुपर्छ, होइन? चुनाव अप्सन हो, लोकतान्त्रिक मुलुकमा चुनावको विकल्प अरू कुरा हुन सक्दैन। तर पनि अब चुनाव हो, ठिक छ, तर चुनावमा जाँदै गर्दा मान्छेहरू सडकमा पनि त छन् नि, उनीहरूका मुद्दालाई कसरी एड्रेस गर्ने भन्ने कुरा त राज्यले मेन्टेन गर्नु पर्यो नि त। हो, यसमा बढी फोकस हौँ हामी, होइन? आज बेलुका यो भिडियो हेरिसकेपछि मैले फेरि पनि वान्स मोर रिपिटेसन गरेँ, हामी गृहमन्त्रीको साथमा छौँ, हामी प्रधानमन्त्रीको साथमा छौँ। यति बलियो साथ पाएका मान्छेहरूले सशक्त रूपमा सडक आन्दोलन गरिरहेका निकोलस भुसालहरूलाई मर्नका निम्ति सडकमा छाड्नु हुँदैन। यो अन्तर्राष्ट्रिय मानवाधिकार आयोगले पनि हेरिरहेको हुन्छ। मान्छेको बाँच्न पाउने अधिकारका कुराहरू पनि हुन्छन्, सिभिल राइट्सका कुराहरू पनि हुन्छन्, मानवाधिकारका कुराहरू हुन्छन्। त्यसकारण निकोलस भुसालसँग निगोसिएसन गरियोस्, निकोलस भुसालसँग वार्ता गरियोस्।
जुन यो पछिल्लो समय बालेन, रवि र कुलमान लगायतका यी व्यक्तित्वहरूको मिलन भइरहेको छ, एकता भइरहेको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी
टुट्नुभन्दा जुट्नु राम्रो र जुट्नेहरूले अरू सबैलाई जुटाउन पनि सक्नुपर्छ। फुट्नु टुट्नुभन्दा त जुट्नु राम्रो नि। यो मुलुक बनाउँछौँ, यो मुलुकमा विकास गर्छौँ, जनताको फ्युचरको हामी ग्यारन्टी लिन्छौँ, विकासको ग्यारन्टी लिन्छौँ भनेर जुट्नु राम्रो। अरूलाई पनि जुटाउनु पर्यो। जुट्दै गर्दा सडकका माग मुद्दाहरू पनि सम्बोधन गर्न प्रेसर पनि दिनु पर्यो। अब हिजो निर्वाचन आयोगमै पुगेर केही जेनजी साथीहरू निर्वाचनको औचित्य छैन भनिराख्नु भएको थियो, ती आवाजहरूलाई पनि सम्बोधन गर्न सक्नु पर्यो। समेट्नुपर्ने विषय धेरै छन्। म एकताको पक्षमा छु, वैकल्पिक एकताको पक्षमा छु। वैकल्पिकहरू एक ठाउँमा आउनुपर्छ, जेनजीहरू पनि एक ठाउँमा आउनुपर्छ। तर एक ठाउँमा आउँदै गर्दा मान्छेको बाँच्न पाउने अधिकार पहिलो कुरा भएको हुनाले सडकमा आज भएका जेनजी साथीहरूलाई पनि जुटाउने तर्फ रवि, कुलमान, बालेनहरू लाग्नुपर्छ। मैले त अझ भनेको छु, म सुरुदेखि नै रवि, कुलमान, बालेन, जेनजी, हर्क, साम्पाङ, गोपाल हमालहरू एक हुनुपर्छ भन्ने मान्छे। केही केही साथीहरू एक भइसक्नु भएको छ। हामी फेरि पनि दबाब दिउँ, पूर्वका मेयर, पश्चिमका मेयरलाई पनि जुटाउँ, माइतीघर मण्डलामा आन्दोलनरत जेनजीहरूलाई पनि जुटाउँ र सबैको यो नेपाल हो भन्ने अपनत्व फिल गराउने बाटोमा सबैजना जाउँ।
सम्पूर्ण व्यक्तिहरूलाई जुटाउँ भन्दै गर्दा पछिल्लो समय तपाईँ पनि अलिकति राजनीतिमा आउने भन्ने एउटा चर्चा फाल्टै किसिमले बनेको छ क्या। अब तपाईँ चाहिँ आउने सम्भावना कति छ?
हामी पोलिटिकल एक्टिभिस्ट हो, नेपालको आमूल परिवर्तनका पक्षमा बोलिरहेका छौँ। दशकौँदेखि साना साना भ्रष्टाचारका राजनीतिक दलका सटर दोकानहरू खोलेर जनता लुटिरहेकाहरूलाई तपाईँ हामीले नै परास्त गरेको। हामी राजनीतिमा नै छौँ, तर राजनीति जनताका निम्ति हुनुपर्छ, जनताको सेवाका निम्ति हुनुपर्छ। तपाईँ हामी सबैजना चाहेर पनि नचाहेर पनि पोलिटिक्समा छौँ। हामी सबैजना एक हुनुपर्छ। मेरो आजको मूल मुद्दा वान्स मोर मेरो साथी निकोलस भुसालको जीवन रक्षाको कारण पनि एउटा हो। र केही यहाँ साथीहरू हुनुहुन्छ, एक दुईजना आउनुहोस् त। जस्तो हेर्नुहोस् है, अब हामी युवाका कुरा गरिरहेका छौँ। इपिएस भाषा परीक्षामा पास भएका युवाहरू यहाँ हुनुहुन्छ, भोलिदेखि आन्दोलनमा हुनुहुन्छ। लास्ट इयरको 2 वर्ष भयो, कति 3 वर्ष भयो, दुईजना युवाले ज्यान गुमाएका थिए। उहाँहरू भोलिदेखि आन्दोलनमा हुनुहुन्छ। भाषा पास गरेको छ, कोरिया जान पाउनु भएको छैन। उहाँको केही कुरा पनि तपाईँहरू राख्न दिनुहोस्। खासमा तपाईँहरूको समस्या के हो र किन आन्दोलनमा हुनुहुन्छ? अब यहाँ पनि आन्दोलनमा छन्, त्यहाँ पनि आन्दोलनमा छन्। अब म त जनताका मुद्दा बोक्ने मान्छे, हेर्नुहोस्, जनताका मुद्दा यही माइतीघर मण्डलाबाट बोक्ता बोक्तै पुरानो राज्य सत्ताले कतिचोटि जेल हाल्यो, पुरानो राज्य सत्ता ठिक छैन भनेर नयाँ ल्याउन हिँड्यौँ। अब नयाँहरूलाई कुरा सुनाइदिनु पर्यो। के हो तपाईँहरूको समस्या र खासमा के हो? एकछिन है, तपाईँहरूको कुरा सुनिदिनुहोस्। युवाहरूको कुरा गम्भीर छ। उहाँहरू भोलिदेखि 10,000 युवा आन्दोलनमा आउँदै हुनुहुन्छ, भनिहाल्नुहोस्।
हजुर, हामी चाहिँ 2022 को थप कोटा अन्तर्गत।
छन् ती मुद्दाहरूमा तपाईँका सहमति बेमती के छ त्यो थोरै राखिदिनुहोस्।
यस्तो छ हेर्नुहोस्, निकोलस भुसालका मुद्दा के छन् भन्ने कुरा त एउटा पाटो हो क्या। निकोलस भुसाल एउटा मान्छे हुन्, एउटा मान्छेले बाँच्न पाउने अधिकार हुन्छ। राज्यले नेगोसिएसन गरोस्, वार्ता गरोस्, मुद्दा के छन् कस्तो छन् भन्ने कुरा त राज्यले हेर्ने कुरा हो नि, होइन?
हजुर,
तपाईँ पत्रकार हो, तपाईँले पनि त्यहाँ रिसर्च गर्ने कुरा हो। तर मेरो एउटै कुरा के हो भने आज 8 दिन भयो आमरण आफूलाई मारिरहेको सेल्फ किलिङ अनसन हो, उसलाई मर्न नदिउँ। सत्ताका मान्छेहरू, सरकारका मान्छेहरू आएर वार्ता गरोस्।
हस् हस् हस्।
Thank you.
लास्टमा केही क्वेसन
जसरी अब नयाँ शक्तिहरू भने रासोपा अब सबै मिलेको छ होइन, त्यसमा पनि अब सुदूरपश्चिम पहिलेबाट नै पिछडिएको ठाउँ पनि हो। अहिले पनि रासोपा नयाँ शक्ति भनेको ठाउँबाट समानुपातिक उम्मेदवारमा सुदूरपश्चिमबाट दुईजना मात्रै सिफारिस छ, अन्य क्षेत्रमा पनि त्यो समस्या छ। नयाँ ठाउँ नयाँ भन्ने दलहरूबाट पनि त्यस्ता समस्याहरू आउन थालेका छन्। अब समानुपातिक भनेको त जुन लड्न नपाउने, यो भनौँ त पिछडिएका क्षेत्रबाट लड्न पाउने हो।
कुरो बुझ्यो।
हामी नेपालमा वैकल्पिक शक्ति चाहन्छौँ, परम्परागत राजनीतिक दलको विकल्प खोजिरहेका छौँ, होइन?
नयाँ शक्ति पनि यसरी तपाईँ कसरी हेर्नुहुन्छ?
परम्परागत राजनीतिक दलको विकल्प खोजिरहेका मान्छे हौँ। सुदूरपश्चिममा 28 लाख मान्छे छन् र सुदूरपश्चिमका पहाडी जिल्ला अथवा कर्णालीबाट पनि 3 जना मात्रै छन्, होइन? त्यसकारण के कति कारणले छुटेको हो ध्यानाकर्षण गराउन चाहन्छु।
नेपालमा हामीले विकल्प खोजेको हो, परिवर्तन खोजेको हो र पुरानो राजनीतिक सत्ताले गरेको विभेदलाई अन्त्य गर्न खोजेको हो भने काठमाडौँले सिंहदरबार भनेको, मैले पटक पटक सिंहदरबार भन्ने गर्थेँ। सिंहदरबार भनेको भवन होइन, एउटा चेतना, शासकीय चेत, प्रशासकीय थलो, त्यसको शासन गर्ने शैलीलाई भन्ने हो। परम्परागत राजनीतिक शक्तिको काठमाडौँ, काठमाडौँ दरबार, सिंहदरबार, बालुवाटारले जे विभेद गर्थ्यो, यदि नयाँहरूले पनि त्यो विभेद गर्ने हो भने जनताले न्याय पाउँदैनन्। त्यसकारण गम्भीर ध्यानाकर्षण होस्। मैले बिहानदेखि सुदूरपश्चिम र कर्णालीका धेरै युथ एक्टिभिस्टहरू, मिडियाकर्मीहरूका सामाजिक सञ्जालहरू निहालिरहेको छु। मैले आफैले पनि बुझ्ने प्रयास गरेँ, रसमा भयौँ छुट्यो के भन्ने होला, त्यसमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हामी नयाँहरूबाट विशुद्ध नयाँ चाहन्छौँ।
अन्त हजुरको उम्मेदवारी के छ?
घन्टीघरले पनि आफ्नालाई मात्र च्याप्यो भनेर चाहिँ विरोध आइरहेको छ नि।
उम्मेदवारी के छ? तपाईँको उम्मेदवारी रहन्छ कि नै प्रत्यक्षमा?
त्यो तपाईँ त्यो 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 उहाँहरूको कुरा हो, को कोले घेराउ गर्दै हुनुहुन्छ त्यो उहाँहरूको कुरा हो।
समानुपातिकमा आफ्नालाई मात्र च्यापे, घन्टीघरमा अहिले आन्दोलन भइरहेछ, घेराउ कार्यकर्ताहरू जानुपर्छ।
मैले के भनेको छु भने जुन समानुपातिक छ त्यो भनेको राज्यको मूलधारसँग जोडिन नसक्नेहरू, प्रत्यक्ष कम्पिटिसन गर्न नसक्ने, तर त्यो समाजको प्रतिनिधित्व चाहिँ संसद भवनभित्र चाहिन्छ, नीति निर्माण बनाउने ठाउँमा चाहिन्छ भन्ने उद्देश्यले संसारभरि समानुपातिकको परिकल्पना गरिएको हो। यसमा चाहिँ नेताहरूले करेक्सन गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। हामीले आशा गरेका बालेन, रवि र कुलमानहरू त्यो पार्टीको सुप्रिम लिडर बनिराख्नु भएको छ। उहाँले तपाईँहरू जस्तो मिडियाकर्मीहरू र परिवर्तन चाहने युवाहरूलाई निराश बनाउनु हुने छैन भन्ने मेरो विश्वास छ र यही कुरा तपाईँको मिडिया मार्फत मैले भने।
दाइ तपाईँले अघि भर्खरै भन्नुभयो जुन हामी चाहिँ राजनीतिमै छौँ, माइतीघरदेखि लिएर विभिन्न ठाउँबाट चाहिँ हामी समस्याहरूको लागि आवाज उठाएर एउटा राजनीतिमै हिसाबले नै हामी हिँडिरहेको छौँ भन्दै गर्दाखेरि जनता के चाहन्छन् भने तपाईँ जतिको व्यक्तित्वहरू चाहिँ सरकारमा आउनु पर्यो भन्न चाहन्छन् क्या।
केही छ?
अब तपाईँले कहिले आउनुहुन्छ राजनीतिमा भन्ने पनि प्रश्न उठ्छ।
जनताको सदाशयतालाई धन्यवाद। होइन, हामी कक्षा कोठामा पढिरहेका छौँ भने इक्जाम चाहिँ दिन्छौँ, बुझ्नुभयो नि कुरा? इक्जाम त दिइन्छ, परीक्षा दिइन्छ।
ए हस् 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 हस्, धन्यवाद धन्यवाद
भएको थियो एग्रिकल्चर तर्फबाट। हामी लगभग लगभग 11,000 समथिङ पास भएको थियो त्यो बेला। तर अहिले 2 वर्ष रोस्टर अवधि सकिँदा पनि हामी 6,304जना समथिङ छौँ एग्रिकल्चरतर्फको। त्यस एकपल्ट पनि हाम्रो जब सेन्टरबाट चाहिँ कम्पनीमा फाइल नपुगेको जिरो, जहिले पनि हेर्दा जिरो
ए बब्लु, के अरे बब्लु कि के अरे हाम्रो त्यो भाइको नाम, त्यो भाइको नाम के अरे त? त्यो भाइको नाम के अरे त्यो भाइ के
काको मनोज
देखिन्छ। अनि अहिले हाम्रो के अरे
पिएम
पप्पू,
अवधि सकिसक्यो होइन, योभन्दा 6-7 महिना अगाडिदेखि हामीले इपिएस कार्यालय गएर हामीले ज्ञापन पत्र बुझाउने,
पप्पु पप्पु भाइलाई
दादा
मागपत्र राख्ने, सिडिओसँग बसेर मिटिङ गराइदियो,
के छ खबर तिम्रो? ठिक छौ?
मेरो दाइ
श्रम मन्त्रालय लगेर गराइदियो। तर उहाँहरूले हाम्रो केही कुरा भएन।
हजुरको बहुत बडा टिम जनता ओ मेरो दाइ सरी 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 सरी,
यता आउनु, यता
हुन्छ
भोलिको आन्दोलनको जानकारी दिनुहोस् न।
श्रम मन्त्रालय जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने
त्यहाँ खिचिरहेको छ कि क्यामेरा?
ठिक छ सर, ठिक छ। मेरो दाइको लागि
तपाईँहरूको कुरा हामी राखिदिन्छौँ, तपाईँहरू आन्दोलन नगर्नुहोस्, आन्दोलन गर्नु हुँदैन, पहिला यस्तो भएको हो। हामीले मान्यौँ, आन्दोलन पनि गऱ्यौँ न होइन, इक्जाम नरोक्नुहोस् भने इक्जाम पनि रोक्यौँ न, किनभने रोक्नु हुँदैन, किनभने उहाँहरू पनि यही सपना बोकेर आउनुभएको छ, पढ्नु भएको छ होइन।
भयो, मैले त के छ भयो जस्तो।
तर हामीले चाहिँ हाम्रो जति अहिले 6,304जना एग्रिकल्चर तर्फबाट सिप बिल्डिङको त्यति चाहिँ जति छ उहाँहरूको त होइन एकजना पनि लगेको छैन, हामी सबै पीडित हो होइन। अनि सिबिडी रिटर्नी फेरि पास भएर 2022 समथिङ हामी होइन।
मान्छेहरू जान थाले। भोलिको आन्दोलनको आह्वान गर्नुहोस् न।
त्यसपछि हजुर
भोलि भोलि भोलिदेखि तपाईँहरू माइती घरमा आन्दोलन गर्ने
माइतीघर होइन,
भोलिदेखि हामी यहाँ होइन, हामी इपिएस कार्यालयमा भोलिदेखि आन्दोलन गर्दैछौँ होइन।
कहाँ कहाँ कुन ठाउँमा?
हामी गर्न चाहेको थिएनौँ, हामीले राम्रोसँग कुरा गर्दा पनि नभएपछि हामी भोलि आन्दोलनमा उत्रिनलाई हामी हिजो भर्खर गाउँबाट आएका छौँ। भोलि आन्दोलनमा आउनुपर्छ, जति पनि पीडित हुनु।
कति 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 बजीदेखि सुरु हुन्छ
कति बजे हो जानकारी दिनु?
हजुर, भोलि 10 देखि 11 बजीभित्र हामी 10,000भन्दा माथि 12-13 हजारदेखि बिचको है हामी त्यहाँ आउनेछौँ।
त्यो तपाईँहरूको कार्यक्रम? कति कति कतिको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू भोलि अनुमानित? हस् हस्, भोलि सबै मिडियाकर्मी साथीहरू त्यहाँ उपस्थित भएर कभरेज गर्नुहुन्छ।
म यहाँबाट के भन्न चाहन्छु भने जति पनि पीडित साथीहरू चाहिँ जसरी भए पनि आउनुपर्छ। यो सबैको समस्या हो, एकजनाले बोलेर हुँदैन। हामी सबैजना भेला भइयो भने यो हाम्रो सुनाइ हुन्छ भन्ने हामी आशाले आज यो मिडिया मार्फत हामी यो भन्न आएका हौँ। त्यही भन्न चाहन्छौँ, भोलिदेखि हामी गर्छौँ है।
हस्, बाँकी कुरा भोलि गरौँला है।
हस् हस्।
हेमराज सर, जस्तै डाक्टर निकोलस भुसालले उठाएका मुद्दाहरू। Thank you thank you.
परीक्षा दिइन्छ, परीक्षा पास हुन्छ।
दाजु यहाँ।
मैले मेरो क्यामेरा ल्याइनँ, मेरो क्यामेराम्यानले बोलाइन,
क्यामेरा छैन अनि।
ऊ त हाम्रो उसले सोधे।